महिलाद्वारा उत्पादित सामग्रीहरूको प्रदर्शनी तथा बिक्री कार्यक्रम शनिबार ललितपुरको कोबामामा सम्पन्न भएको छ। सयस्य समाज एल र मिसा पुचको संयुक्त प्रदर्शनीमा स्थानीय महिलाले उत्पादन गरेको हस्तकला, घरेलु सामग्री, कपडा, सजावटी वस्तु तथा अन्य उत्पादनहरू प्रदर्शन र बिक्रीमा राखिएका थिए। महिलाले उत्पादन गरेका सामग्रीलाई बजारमा पुर्याउने, उनीहरूको सिपलाई प्रोत्साहन गर्ने र आत्मनिर्भरता बढाउने उद्देश्यले प्रदर्शनी आयोजना गरिएको हो।
महिला उद्यमीहरूले उत्पादन गरेका सामानहरूको यो स्टल राख्न गइरहेका छौँ। यसको उद्देश्य हामीले महिलाहरूको उत्थानको लागि, सामाजिक, आर्थिक, बौद्धिक विकासको लागि हामीले यो चाहिँ स्टल राख्न खोजिरहेछौँ।
विशेष गरेर महिलाहरूलाई एउटा यस्तै किसिमको आय आर्जनमूलक, सिपमूलक ट्रेनिङहरू दिने र उद्यमी महिलाको प्रदर्शन लगायत चाहिँ अब एउटा चाहिँ हाम्रो निकट भविष्यमै यो यही महिनाभित्रमा एउटा यो उत्पादित भएको सामान बिक्री वितरण गर्नको लागि यो ललितपुर महानगरपालिका 16 वडाकै व्यवस्थापनमा एउटा लुमन्ती चिं धुगु भनेर सोभिनियर सप पनि हामी खोल्न गइरहेका छौँ।
प्रदर्शनीमा सहभागीहरूले आफ्ना उत्पादनहरू प्रदर्शन गर्ने अवसर पाउनु ठूलो उपलब्धि भएको बताएका छन्।
शिष्य समाज यल केन्द्रबाट यो महिला समूह र कोबाल इलाकाबाट यो सञ्चालन भएको यो स्टलको कार्यक्रम, यसमा चाहिँ महिलाहरूले घरमै बसेर उत्पादन गरेको सामानहरू चाहिँ बिक्री वितरण गरिएको छ। यो चाहिँ एउटा अवसर हो हाम्रो।
महानगरपालिका वडा नम्बर 16 मा महिला दिदीबहिनीहरूले एउटा यो उल्लेखनीय काम गर्नुभएको रहेछ, एकदमै खुसी लाग्यो। र यहाँ चाहिँ वडाको पनि साथ सपोर्ट रहेको भनेर वडा अध्यक्षज्यूले अगाडि हामीलाई जानकारी गराउनु भएको थियो।
महिलाद्वारा उत्पादित सामग्रीको प्रदर्शनी तथा बिक्रीले स्थानीय उत्पादनलाई बजारमा पुर्याउने मात्र नभई महिलाको आर्थिक सशक्तिकरणमा ठोस योगदान पुर्याएको दावी आयोजकको छ।